यो कार्यक्रममा उपस्थित भएर यत्रो भाइ बहिनीहरू, शिक्षकहरू, अभिभावकहरूको बिचमा म बोल्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अन्तिममा हाम्रो हिरालाल भाइले भनिसक्नुभयो, मलाई सबभन्दा खुसी लागेको चाहिँ म पढेको स्कुल। म एक क्लास र दुई क्लास यहाँ पढेको थिएँ, डौ स्कुल। करिब 46 वर्ष अगाडि होला, 2037-38 सालमा होला। यो स्कुलमा म आज प्रमुख अतिथि भएर तपाईँहरूसँग यो लामो समय बिताउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। आजको यस कार्यक्रमका सभापति, अध्यक्ष, यस कार्यक्रममा उपस्थित सुनापति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सुनापति गाउँपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित अत्यन्त विशिष्ट व्यक्तित्व अतिथिज्यूहरू, यस कार्यक्रममा आज जुन हिसाबले विभिन्न किसिमका कार्यक्रमहरू गरेर सम्मानित गर्नुभएको छ, शिक्षक, विद्यार्थी र अभिभावकज्यूहरू सबैमा मेरो उज्यालो नमस्कार। आज जुन हिसाबले तपाईहरूले कार्यक्रम गर्नुभएको छ, सर्वप्रथम म यो स्कुलको व्यवस्थापन समिति र यो स्कुलका प्र लगायत फ्याकल्टी, टिचर सबै सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अवस्थामा स्कुललाई ल्याइ पुर्याउनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म देश विदेशमा धेरै ठाउँमा जाँदाखेरि डौ स्कुलका धेरै विद्यार्थी भाइबहिनीहरू यहाँ पढेर अत्यन्त राम्रो पोजिसनमा विदेशतिर पनि धेरै ठाउँमा पुगेको मैले भेटेको छु र नेपालका विभिन्न कुनामा डौ स्कुलको नाम सुन्ने र डौ स्कुललाई एकदमै सम्मान प्रेज गर्ने धेरै धेरै साथीहरू, धेरै महानुभावहरू मैले भेटेको छु। यो डौ स्कुलको लागि मात्रै होइन, हामी यहाँ यो सुनापति गाउँपालिकाका सम्पूर्ण महानुभावहरूले यसलाई गौरवको विषय लिनुपर्छ। जहाँ गए पनि मैले अघि एउटा स्ट्याटस हाम्रो वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, डौ स्कुलमा भ्रमण गरेको करिब करिब 10,000 जनाले भ्रमण गरेको भन्ने मैले प्राप्त जानकारी पाएँ। 10,000 जनाले डौ स्कुल हेर्न आएको छ। यो डौ स्कुलमा यहाँको मात्रै विद्यार्थी छैन, करिब 30-32 ठाउँ जिल्लाको विद्यार्थी छ भन्ने मैले सुनेको छु। बाहिर जिल्लाबाट आएर यहाँ 4 GPA प्राप्त गर्न सफल भएको धेरै भाइ बहिनीहरू मैले देखेँ र काठमाडौँबाट पनि यहाँ आएर पढ्ने वातावरण बनेको छ। जुन हिसाबले यहाँको व्यवस्थापन हाम्रो प्रहले गर्नुभएको छ र उहाँको टिमले गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय छ र उहाँले एक पक्ष मात्रै हेर्नुभएको छैन। त्यो म्यानेजमेन्ट र लिडरसिप भनेको यो फरक विषय हो। उहाँले जुन हिसाबले यो स्कुललाई लिडरसिप दिनुभएको छ, यो अत्यन्तै सराहनीय, अत्यन्तै महत्त्वपूर्ण छ। यो देशको धेरै ठाउँबाट यो स्कुललाई एउटा नमुनाको रूपमा हेरिएको छ। नेपालमा एउटा सामुदायिक विद्यालय पनि यसरी चल्छ, बोर्डिङ स्कुल भन्दा पनि राम्रो हुन्छ भन्ने यो डौ स्कुलले प्रमाणित गरेको छ।
यो राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि चिनिएको छ। एकचोटि मैले बङ्गलादेशको एम्बेसेडर लिएर आएको थिएँ। मैले फर्किँदै गर्दाखेरि पटक पटक भेट्दाखेरि पनि धेरै यो डिप्लोमेटिक भेटघाटहरूमा धेरै ठाउँमा भेटघाट हुन्छ, अहिले पनि हुन्छ, तर अहिले उहाँ चाहिँ फर्किनु भएको छ। उहाँले जहिले पनि यही स्कुलको कुरा गर्नुहुन्थ्यो, मेरोभन्दा पनि इङ्ग्लिस राम्रो बोल्नुहुन्छ र त्यहाँको भाइ बहिनीहरू हेर्दाखेरि, त्यहाँको विद्यार्थीहरू हेर्दाखेरि, टिचरहरू हेर्दाखेरि यो यस्तो राम्रो मैले बङ्गलादेशको पब्लिक स्कुलका टिचरहरू, त्यहाँका प्रधानाध्यापकहरू, त्यहाँको सचिवहरूलाई ल्याएर देखाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यो मौका चाहिँ पाएन, तर उहाँले जहिले पनि एकदमै धेरै ठाउँमा प्रेज गरेर युरोपियन युनियनका चाहिँ एम्बेसेडरहरू भएको ठाउँमा पनि उहाँले भनिराख्नुहुन्थ्यो, उहाँको स्कुल, उहाँ चाहिँ पढेको स्कुल त मैले गएको थिएँ, यस्तो रहेछ भनेर भन्नुहुन्छ। यो एकदमै चाहिँ राम्रो विषय हो, हाम्रो लागि एकदमै गौरवको विषय हो। यो नेपालमा मात्रै होइन, विदेशमा पनि यसको प्रचार छ। यो यसरी रिजल्ट ल्याउनुमा यो एक वर्षको मेहनत होइन, यो तल्लो स्तरको तल नर्सरी केजी, के अरे अप्पर केजी, एलकेजी, अप्पर केजी लगायत एक क्लासदेखि नै तलको बेस राम्रो बनाउनु भएको छ। त्यो तलको बेस राम्रो नभइकन यसरी कन्टिन्यू निरन्तर यस्तो चाहिँ रिजल्ट आउँदैन। यो रिजल्ट मैले अघि सुने 32 वर्ष अगाडिदेखि राम्रो रिजल्ट आइरहेको छ। विगतका म्यानेजमेन्टका साथीहरू, विगतका चाहिँ प्रधानाध्यापकहरू, टिचरहरू सबै अनुशासन।